Hello, hi everyone. अब आजको यो भिडियोमा चाहिँ हामीले DR Simkhada practice book C math class 10 19th एडिसनको page number 12 को क्वेसन नम्बर 3A र बी गर्छौँ। अब कति हुन्छ त्यति 3A त पक्का गर्छौँ, अब 3B हेरौँ। मसँग अलि टाइम कम रहेछ, सो हेरौँ कति बनाउन सकिन्छ है। आज फेरि कस्तो भएछ कि फेरि एउटा भिडियो अपलोड गरेको थिएँ 1-2 बजीतिर, त्यसमा ब्याकग्राउन्ड साउन्ड मेरो म्युजिकको सङको त्यो ब्याकग्राउन्ड साउन्ड गएछ, अनि त्यो पछि फेरि कपिराइट आयो, त्यो भिडियो मैले डिलिट गरिदिएँ। अब त्यसको भिडियो फेरि बनाउनु पर्ने भयो, फेरि मेरो 2 घन्टा टाइम वेस्ट हुन्छ। ल ठिकै छ, केही छैन, जोस दुःख हुँदैछ है, के गर्नु अब। ल अब यो पेज नम्बर 12 क्वेसन नम्बर 3A को गर्ने हो। यो चाहिँ हाम्रो सूर्य रेग्मी हो कि सूर्य रेग्मी हो, जे होस् सूर्य रेग्मी अथवा सूर्य रेग्मी भन्ने अब सर हो कि विद्यार्थी हो, जे होस् कमेन्ट गर्नुभएको थियो भनौँ है, यो क्वेसन सल्भ गरिदिनु न भनेर सर। सो यो क्वेसन चाहिँ मैले गराउन खोजेँ है। यो DR Simkhada practice book C math class 10 को 19th एडिसनको हो, पेज नम्बर 12 को क्वेसन नम्बर 3A। ल यो सेट भन्ने च्याप्टरको क्वेसन हो, यो क्वेसन एकचोटि रिड गरौँ है। In the survey of a community, 55% of the people like to listen the radio. 55% ले रेडियो सुन्न मन पराउँछ। 65% like to watch the television. 65% ले टेलिभिजन वाच गर्न मन पराउँछ। And 35% like to listen the radio as well as to watch the television है। 35% ले दुइटै रेडियो सुन्न पनि र सँगसँगै टिभी हेर्न पनि मन पराउँछ है। भन्ने त्यतिको इन्फर्मेसनबाट अब तलको क्वेसनको एन्सर दिनुपर्ने हो। त्यतिको इन्फर्मेसनबाट तलको क्वेसन एन्सर दिनुपर्ने हो। यो क्वेसनमा बेसिकली एबिसी डी नम्बरसम्म छ है। म अहिले एबिसी सारेको हो, डी पछि यो सकेर डी गराउँछु है। यो गराउनुभन्दा पहिला 2 मिनट सानो इन्फर्मेसन दिउँ म है। प्रायः जसो धेरैले सर यो सेट हालिदिनु न, त्यो सेट हालिदिनु सर, यो भिडियो आएन, त्यो भिडियो आएन। म चाहिँ के भन्छु भने भिडियो बिस्तारै आउँदै गर्छ, नआउने होइन, पालै पालो आउँदै गर्छ। सकभर म नि कोसिस के गर्दैछु भने चाँडै सबै भिडियोहरू आओस् के। लगभग मेरो प्लान छ 2-3 महिनामा सबै भिडियो बनाएर हालिदिने कि, 2-3 महिनाको टाइम हो कि। तर तबसम्मलाई जति भिडियोहरू छ त्यति भिडियो हेर्नु पर्यो। अराउन्ड होला हाम्रो च्यानलमा नबढी भए पनि अराउन्ड 100 our त होला भिडियो जस्तो लाग्छ। 100 आवर मलाई नथाहा भए पनि जस 50 आवर प्लसै छ टोटल भिडियो, 50 our plus छ है। डिया हाम्रो च्यानलमा रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ हो। रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ भनौँ हो। Read more 10 set optional म्याथको playlist छ। 50 आवर नभए पनि ल 40 आवर त प्लसै भिडियो छ, सबै भिडियो ठिक छ। कन्टेन्ट अलि थोरै छ तर डिटेलमा छ के, कन्टेन्ट थोरै छ तर डिटेलमा कन्टेन्ट छ। त्यो कन्टेन्ट इभेन प्रायः जसो हाम्रो यो च्यानलमा लगभग 100 जना टिचरहरू सब्सक्राइबर छ, 100 जना टिचरहरू सब्सक्राइबर छ सब त्यो। अनि टिचरहरूले प्रायः जसो भिडियो हेर्नुहुन्छ, विद्यार्थीहरूले पनि हेर्नुहुन्छ होला, तर प्रायः जसो टिचरले हेर्नुहुन्छ हो। त त्यो टिचरहरूको लागि भिडियो डिटेलमा मैले बनाएको छु ताकि तिनीहरूलाई इजी होस्। सो स्टुडेन्टहरूले हेर्ने बेलामा त्यो भिडियो अलिअलि स्किप गरेर हेर्दा भयो। सकभर प्यासेन्स राखेर सबै भिडियो हेर्नु पर्यो लास्टसम्म, सुरुदेखि लास्टसम्म बिस्तारै हेर्नु पर्यो ताकि डिटेल कन्सेप्ट होस्, नयाँ क्वेसन आउँदाखेरि ट्याकल गर्न सकियोस्। त्यो कन्सेप्टले मैले भिडियो बनाएको छु। तर अब कतिपयले सर भिडियो लामो भयो, बट लामो छ भने त्यहाँ कन्टेन्ट छ क्या, त्यहाँ कन्टेन्ट छ कि क्वालिटी छ, त्यहाँ डिटेल कन्सेप्ट छ, डिटेल सोल्युसन छ, त्यो कुरो हो कि फेरि। ल read more 10 set optional म्याथको playlist छ, read more 10 set science and टेक्नोलोजीको प्लेलिस्ट छ, साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ। अर्को हाम्रो DR Simkhada practice book C म्याथको playlist छ छुट्टै, DR Simkhada practice book C म्याथको playlist छुट्टै छ हो। त्यो प्लेलिस्टमा गएर DR Simkhada practice book C म्याथको छुट्टै प्लेलिस्ट छ, DR Simkhada practice book C म्याथको छुट्टै प्लेलिस्ट छ। अब यो प्लेलिस्टमा पहिला पहिला मैले 2000को त्यो 79को 18th एडिसनको भिडियोहरू राखिराखेको थिएँ। 19th एडिसनको बुक मसँग थिएन। अब बुक जे होस् भयो, बिस्तारै बिस्तारै सोल्युसन हाल्दैछु म। 19th एडिसनको एउटा भिडियो पहिल्यै हालेको हो, यो अर्को भिडियो छ है। अब जति पनि भिडियो आउँछ DR सिमखडाको त्यो 19th एडिसनको भिडियो मात्रै आउँछ। अर्को प्लेलिस्ट छ हामीसँग क्यु बेसिक प्रोग्रामिङ है, यो एउटा प्लेलिस्ट छ क्यु बेसिक प्रोग्रामिङ है। अर्को प्लेलिस्ट छ हामीसँग क्लास 10 ट्रिगोनोमेट्री, क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्ट छ।
क्लास 10 ट्रिग्नोमेट्रीको प्लेलिस्ट छ। एक दुईजनाले त्यो नि कमेन्ट गर्नुभएको थियो, एकजना हो I think, दुईजना होइन, सरी, एकजनाले हो कि ट्रिग्नोमेट्रीको भिडियो अलिकति डिटेलमा बुझाएर राखिदिनु न कसरी ट्याकल गर्ने भनेर। हो त यो प्लेलिस्टमा 16 आवरको भिडियो छ के, यो प्लेलिस्टमा 16 आवरको भिडियो छ। सो यो सबै भिडियो हेर्नलाई यो टोटल 1 2 3 4 5 6वटा प्लेलिस्ट मैले बनाइदिएको छु एसीकै फोकसको लागि। सो पर डे मैले प्रयास गर्छु पर डे भिडियो आओस्, तर कुनै कुनै दिन भिडियो स्किप हुँदाखेरि मानौँ न आएन भने हो तबसम्म यो प्लेलिस्टहरू भिजिट गर्नु पर्यो, हेर्नु पर्यो यो सबै भिडियो के। यो सबै भिडियो मैले एसीकै ब्याचको लागि फोकस गरेर बनाएको हो। ल यति गरेर जे होस् मैले 5 मिनट जति टाइम वेस्ट गराएको होला सबैको, ठिक छ, तर एउटा सानो इन्फर्मेसन थियो, आत्तिनु परेन, सबै भिडियो बिस्तारै आउँछ। 2-3 महिनामा, 2 महिनामा नभए पनि 3 महिनामा सबै भिडियो मैले कभर गरेर राखिदिने हो कि, टेन्सन लिनु पर्दैन है, आत्तिनु परेन, टेन्सन भन्दा नि आत्तिनु परेन कि। यो भिडियोहरू हेर्दै नोट बनाउँदै प्र्याक्टिस गर्दै रिभाइज गर्दै हामी गयौँ भने पुग्छौँ कि, हामी ठिक्क टाइममा सक्छौँ, आत्तिनु पर्दैन। ल मैले 5 मिनटको टाइम वेस्ट गराएँ, अब चाहिँ म यो क्वेसन गराउँछु है। मैले 5 मिनटको टाइम वेस्ट गराएँ, अब सो यो क्वेसन अब स्टार्ट गरौँ है। ल यो क्वेसनमा अब क्वेसन अघि हामी रिड गरिसक्यौँ। अब क्वेसन चाहिँ के हो, write the total people surveyed in the set notation. Total people कति हो जसलाई सर्वे गरियो त्यसलाई चाहिँ सेट नोटेसनमा लेख्नु पर्यो। टोटल पिपुल कति, टोटल पिपुललाई सर्वे गरियो त्यो चाहिँ सेट नोटेसनमा लेख्नु पर्यो है। हो त टोटल पिपुल सर्वे गरेको भनेको एनयु हो र एनयु जहिले पर्सेन्टेजको भ्यालुहरू कुनै गिभन भयो भने त्यो बेलामा एनयु जहिले 100% लिने हो। जस्तो अहिले 55% के छ, people like to listen the radio हो त कुनै न कुनै डाटा पर्सेन्टेजमा छ नि, हो त कुनै पनि डाटा पर्सेन्टेजमा गिभन छ, एउटा पनि डाटा पर्सेन्टेजमा गिभन छ भने एनयु जहिले 100% है। एउटा पनि डाटा पर्सेन्टेजमा गिभन छ भने, गिभन नभए पनि एनयु जहिले 100%, एनयु जहिले 100% हो त। अहिले त पिपुलको नम्बर त दिएको छैन नि, हो त। अब त्यो टोटल पिपुललाई सर्वे गरेको जुन नोटेसनमा लेख्नु छ त्यो एनयु लेख्ने हो र त्यो 100% है। हो त ए नम्बरको सोल्युसनको लागि केही गर्नु परेन, ए नम्बरको सोल्युसनमा just NU equals to 100% लेखिदिने हो। ए नम्बरमा के लेखिदिनु पर्ने हो, just NU equal to 100%, NU equal to 100% है। ल यो सक्यौँ हामीले। सिम्पल 1 मार्क्सको 1 के लेखेको हो, यो भनेको 1 मार्क्सको नलेजको क्वेसन हो है, भेरी सिम्पल है। ल अब यो सोल्युसन मेटिहालौँ म, यो भिडियो पज गरेर नोट गरौँ, इभन यो पुरै क्वेसनै भिडियो पज गरेर नोट गरौँ, म पालै पालो मेट्नुपर्छ होला क्वेसनहरू, एकचोटि म स्योर गरौँ न है यो सबै पार्ट क्यामेरामा क्लियर आएको छ कि छैन। ल ठिक छ, टोटल पार्ट क्लियर छ, ओके। ओहो 7 मिनट टाइम वेस्ट गराएको छु मैले। ल यो सक्यौँ हामीले। बी नम्बरको क्वेसन के छ भने compute the percentage of people who do not like to listen the radio as well as to watch the television. यो 3 मार्क्सको एप्लिकेसनको क्वेसन हो है, 3A त्यही भएर लेखिएको हो है। यो भनेको के हो भने जुन पर्सेन्टेज अफ पिपुल निकाल्नु पर्यो, हामीले के फाइन्ड आउट गर्नु पर्यो, बी नम्बरको सोल्युसन है। बी नम्बरको सोल्युसनको लागि के गर्दैछौँ भने हामीले पहिला गिभन लेखिहाल्छौँ हामीले है। यो 3 मार्क्सको हो, सो सबै कुरा लेखौँ है, 3 मार्क्सको क्वेसन हो, सो सबै कुरा लेखौँ। We have given, पहिला गिभन भन्नु गर्नुभन्दा पहिल्यै एउटा लेट गरौँ कि रेडियो लिसन गर्न मन पराउने सेटलाई रिप्रेजेन्ट गरौँ आरले है। हो त पहिला एउटा लेट गरिहालौँ, let R and T denotes, R and T denotes, R and T denotes the set of people, the set of people, R and T denotes the set of people who like to listen the radio, who like to listen the radio, who like to listen the radio and to watch the television respectively, and to watch the television respectively, and to watch the television respectively, and to watch the television respectively. हामीले यो के मान्यौँ कि रेडियो सुन्न मन पराउने सेटलाई are denote गरौँ, रेडियो सुन्न मन पराउने पिपुलको सेटलाई आरले डिनोट गरौँ र टेलिभिजन हेर्न मन पराउने सेटको पिपुलको सेटको लागि टीले रिप्रेजेन्ट गरौँ भनेर मैले लेट गरिदिएँ है। अब now from question we have, from question we have, अब we have from question we have given भनौँ न, we have given के हो, 55% of people like to listen the radio. अन्त त्यसलाई कसरी लेख्नु पर्यो यसरी, percentage of NR, percentage of NR कति, 55%, percentage of NR कति, 55%, पर्सेन्टेज अफ एनआर कति, 55%। कतिपय बुकमा त नभनौँ, संसारभरि त नभनौँ, हाम्रो देशभरिको सबै बुकमा यो डाटालाई कसरी लेख्छ भने पर्सेन्टेज अफ एनआर नलेखेर सबै बुकले के गरिदिन्छ भने NR equal to 155% लेखिदिन्छ के।
एनआर इक्वल टु कति लेखिदिन्छ? 55%। जबकि यो रङ हो, जबकि यो के हो? रङ हो। एनआरको भ्यालु कहाँ 55% हो र? एनआरको भ्यालु 55% हो र? होइन। एनआरको भ्यालु 55% यदि हुन्थ्यो भने एनआर अलरेडी कति भइहाल्छ? 55 अपन 100 भइहाल्छ र यो भनेको 0.55 हो त। के 0.55 people like to listen the radio हो र given? No, no. So NR, so we cannot denote NR equals to 55%. We cannot write NR equal to 55%. If any writer has written 55% is equals to NR, then he has make mistake. He has make mistake, है। अब यो सबै बुकमा फेरि यही गरिएको हुन्छ क्या, फेरि सबै बुकमा फेरि यही गरिएको हुन्छ, जबकि यो हुनु भएन के। म के सजेसन गर्छु भने यो लेख्नलाई है, म यो सजेसन गर्छु लेख्नलाई, यो कहिल्यै पनि नलेखौ। इभन डिआरको बुकमा पनि यही लेखेको हुन्छ। खै डिआर सरले किन लेख्नु भएको त्यो मलाई थाहा भएन, तर यो हुनु भएन है। म त्यो सपोर्ट गर्छु। ल, अब पर्सेन्टेज अफ एनआर भयो। अब के लेखौँ भने अर्को percentage of watch television कति हो? 65%। So percentage of NT कति हो? 65% है। अर्को के गिभन हो? 35% like to listen the radio, त्यो भनेको percentage of NR intersection T, NR intersection T कति पर्सेन्ट? 35% है। ल, सिधै एनआर 55% नलेखौ, सिधै एनटी 65% नलेखौ, सिधै एनआर इन्टरसेक्सन टी 35% नलेखौ है। ल, सो यति पार्ट भयो हाम्रो। अब हामीले निकाल्नु पर्ने के हो? Do not like to listen the radio as well as त्यो भनेपछि हामीले के निकाल्नु पर्ने हो? पर्सेन्टेज अफ एनआर युनियन टीको कम्प्लिमेन्ट, एनआर युनियन टीको कम्प्लिमेन्ट यो हामीले निकाल्नु पर्ने हो। पर्सेन्टेज अफ एनआर युनियन टीको कम्प्लिमेन्ट निकाल्नु पर्ने हो। ल, यो पछिको पार्टलाई म के गरौँ भने यो माथिदेखि सबै म मेटिहालौँ। यो चाहिँ भिडियो पज गरेर यति नोट गरौँ अथवा स्क्रिनसट गरौँ, अनि त्यसपछि म पर्सेन्टेज अफ एनआर युनियन टीको कम्प्लिमेन्ट क्यालकुलेट गर्छु है। ल, यो सबै पार्ट नोट गरिहालौँ पहिल्यै, अनि म यो मेटेर लेखौँ है। ल, यो इनफ्याक्ट म यो सबै मेटिहाल्छु, मसँग क्वेसन अलरेडी छ बुकमा है, म सबै मेटिहाल्छु। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल, अब चाहिँ हामीले के गर्छौँ भने पर्सेन्टेज अफ एनआर युनियन टीको कम्प्लिमेन्ट निकाल्छौँ एनयुको पर्सेन्टेजबाट, पर्सेन्टेज अफ एनयुको एक्सप्रेसनबाट म चाहिँ त्यो निकाल्छु है। ल, यो पछिको पार्टको लागि म यतापट्टिबाट देखाएँ है। अब we know के we know percentage of NU, percentage of NU is equals to percentage of NR union T, NR union T plus percentage of NR union T को कम्प्लिमेन्ट, एनआर युनियन टी को कम्प्लिमेन्ट है। ल, अब यो डाइरेक्ट मैले percentage of NR plus percentage of NT minus percentage of NR intersection T लेखे पनि हुन्छ के मैले, हो डाइरेक्ट त्यही लेखौँ है हामीले। ल, यो भ्यालु अब के लेख्न सक्छौँ हामीले? Percentage of NR plus percentage of NT plus minus percentage of NR intersection T, minus percentage of NR intersection T र plus percentage of NR union टीको complement, plus percentage of NR union टीको कम्प्लिमेन्ट है। ल, अब यो भ्यालुहरू यहीँ छ, सबै राखौँ अनि क्यालकुलेट गरौँ। पर्सेन्टेज अफ एनयु पहिले हामीले गरेको हो 100% होइन। सो यहाँ भ्यालु राखौँ 100%, एनयुको पर्सेन्ट 100%। अब पर्सेन्टेज लेखिसक्यो भने फेरि 100 अनि पर्सेन्ट नलेखौँ है, फेरि 100 अनि पर्सेन्ट नलेखौँ है। ल, 100 मात्रै लेखौँ। पर्सेन्टेज अफ एनआर कति हो? पर्सेन्टेज अफ एनआर कति हो? 55% भने 55 लेखौँ, प्लस एनटीको पर्सेन्टेज कति हो? 65%, 65 लेखौँ, minus percentage of NR intersection T कति हो? 35%, 35 लेखौँ। पर्सेन्टेज अफ एनआर युनियन टीको कम्प्लिमेन्ट छैन, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हो, त्यो त्यतिकै लेखौँ पर्सेन्टेज सहित गरेर। अब यहाँबाट यो डाटा यता ल्याएर माइनस गरौँ, और 100 minus 55 minus 65 plus 35 equal to के भइहाल्छ हाम्रो? पर्सेन्टेज अफ एनआर युनियन टीको कम्प्लिमेन्ट हो। अब हामीले यो एड सब्ट्र्याक्ट गर्यो भने यो चाहिँ हुन जान्छ कति? यो 55 अनि 65 120, 100 minus 120 minus 20 minus 20 plus 35 मिलाएर 15%। कति? 15%। यो 120 अनि माइनस 20 प्लस 35, अनि देयरफोर यो कति आउँछ? 20 equal to percentage of NR union टीको कम्प्लिमेन्ट, एनआर युनियन टीको कम्प्लिमेन्ट है।
हो त देयरफोर कति हुने भयो? पर्सेन्टेज अफ एनआर युनियन, अथवा सिधै लेखौँ न, yes, percentage of NR union टीको कम्प्लिमेन्टको भ्यालु कति आउने भयो? 20%। कति आउने भयो? 20% हो त। अब यो percentage of NR union T के हो? This is the percentage of those people who do not like to listen the radio as well as to watch the television. हो त त्यसलाई ल्याङ्ग्वेजमा लेखौँ के, त्यसलाई ल्याङ्ग्वेजमा लेखौँ। क्वेसनमा त यो भनेको छैन नि calculate percentage of NR union टीको कम्प्लिमेन्ट, क्वेसनमा यो भनेको छैन। यो त हामीले त्यो स्टेटमेन्टलाई सेट नोटेसनमा लेखेको हो। हो क्वेसनमा त त्यो सोधेको हो, त्यसलाई ल्याङ्ग्वेजमा लेखौँ, त्यसलाई ल्याङ्ग्वेजमा लेखौँ है। ल अब यो पछि मैले यो मेटेँ। देयरफोर अब के गरिदिन्छौँ? देयरफोर 20% है, कति पर्सेन्ट? होइन, सरी, उयो 120 भयो माइनस, अनि यो 15, सरी 15% है। यो कति हो? 15, यो माइनस मैले गल्ती गरेको थिएँ। ल, ठिकै छ। Therefore 15% of the total people, 15% of the total people, 15% of the total people do not like to listen the radio, do not like to listen the radio as well as do not like to listen the radio, do not like to listen the radio, do not like to listen the radio as well as to watch the television, as well as to watch the television, as well as to watch the television. ल यसरी हामीले यो गरेर यो चाहिँ क्वेसन नम्बर बी सक्यौँ, क्वेसन नम्बर बी सक्यौँ हो। म यसको एन्सर स्योर गरौँ एकचोटि, लगभग त्यही होला, तैपनि अब जस्ट एउटा मैले क्यालकुलेसनहरू मिस्टेक त कतै गरेँ कि गरेन भनेर स्योर गरिहालौँ न, सिम्पल होइन। बुक छँदैछ भने यहाँ एन्सर हेरिहालौँ न बरु होइन। कता छ यो? ल ठिक छ, 15% ठिक छ। ल अब यसलाई हामीले सी नम्बरको क्वेसन के थियो हाम्रो? Write the above information in Venn diagram, write the above information in Venn diagram. हाम्रो यो क्वेसन नम्बर सी थियो। क्वेसन नम्बर सी के थियो? Write the above information in Venn diagram, 2 मार्क्सको थियो त्यो। एप्लिकेसनको क्वेसन थियो कि केसको क्वेसन थियो? एप्लिकेसन होइन, अन्डरस्ट्यान्डिङको हो त। त्यसलाई भेन डायग्राममा नोटेसन गरौँ यहाँ होइन। ल यो यतापट्टि पनि बनाए हुन्छ, यतापट्टि बनाए पनि हुन्छ, केही फरक पर्दैन है। ल अब यो लेखौँ यहाँ भेन डायग्राम, अनि त्यसमा भ्यालुहरू प्लेस गरिदिउँ, त्यति मात्रै हो, अरू कुनै काम केही छैन है। ल भेन डायग्राम, अनि यता आर, यता चाहिँ टी रिप्रेजेन्ट गरौँ न। टी भयो हाम्रो यो, अनि यो चाहिँ कति भयो भने आर भयो हो। ल सबभन्दा फर्स्टमा हामीले कुन डाटा राख्ने हो? इन्टरसेक्सनको डाटा। सबभन्दा फर्स्टमा कुन डाटा राख्ने हो? इन्टरसेक्सनको डाटा है। इन्टरसेक्सनको पहिला, सरी, सबभन्दा फर्स्टमा युनियनको कम्प्लिमेन्टको डाटा है। युनियनको कम्प्लिमेन्ट कति हो? 15%, यहाँ लेखौँ 15% हो। अर्को कति पर्सेन्ट हो इन्टरसेक्सन? 35% हो। एनआर इन्टरसेक्सन टीको पर्सेन्टेज कति हो? 35%। सो यहाँ 35% लेखौँ, 35% लेखौँ हो। यो अलिक ठाउँ पुगेन कि क्या हो होइन। सो यसलाई माथिपट्टिबाट लेखाउनु बरु 35, यत्तेरिका बरु म अलिकति ठुलो बनाऊ है। ल अलिकति ठुलो बनाइयो भने लेख्नलाई पनि सजिलो हुने के, त्यही भएर ठाउँ छँदैछ भने कन्जुस्याइ नगरौँ त। ल अब मजाले लेख्न सकिन्छ नि यहाँ 15% अनि यो 35%। र अब यो टी सेट हो र यो आर सेट हो भने यसमा हामीले के गर्छौँ? यसमा के गर्छौँ? यति प्लेसमा हामीले के गर्छौँ? यति प्लेसमा ओन्ली आरको पर्सेन्टेज फिल गर्छौँ, यति प्लेसमा हामीले के गर्छौँ? ओन्ली टीको पर्सेन्टेज फिल गर्छौँ है। हो त पुरै आर कति हो? पुरै आर कति हो? 55% हो त। 55%मा त 35 पहिल्यै आइसक्यो, 55%मा 35 त पहिल्यै आइसक्यो भने यो पार्टमा कति लेख्ने हो हामीले? 55% minus 35%, 55% minus 35%, minus 35%। र यो माइनस गरेको देखाउनु पर्दैन, हामीले डाइरेक्ट 20% लेखे पनि हुन्छ है। यो माइनस गरेको पोर्सन देखाउनु परेन, हामीले डाइरेक्ट 20% लेखे पनि हुन्छ। र यतापट्टि यो कति हो? 65% माइनस 35% हो त। यो माइनस गरेको पोर्सन देखाउनु परेन, हामीले डाइरेक्ट भ्यालु लेखे हुन्छ। अब यो भ्यालु कति आउँछ भने 30%, कति पर्सेन्ट? 30% है। ल हो त यसरी हामीले सेट नोटेसनमा सक्यौँ। यो सर्कल अलि मेरो राम्रो ड्र भएन, बुझ्दैछु मैले त्यो कुरो, तर बुझ्नु पर्यो हामीले आफै। यो पुरै अलिकति सर्कल ड्र गरौँ राम्ररी है, सक्छौ भने कम्पासले ड्र गरौँ है। ल अनि यो भेन डायग्राम लेखौँ लास्टमा, त्यति हो। Are represent गऱ्यौँ, टी रिप्रेजेन्ट गऱ्यौँ। अब यता NU equal to 100% यहाँ माथि लेखिदिनु पर्ने हो, NU equal to 100%, NU equal to 100% है, यसरी लेखौँ है। ल अब तल भेन डायग्राम लेखौँ अनि सकियो, यति हो हाम्रो काम है। ल यो चाहिँ 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन, यो माथिको मेटिहालौँ म है, ताकि एनयु इक्वल टु 100% अलिकति क्लियर देखियोस्। ल यो म माथिको मेटिहालौँ अनि बल्ल अलिकति NU equal to 100% clear देखोस् न, क्लियर देखियोस् है। ल अब यहाँ के लेखिहालौँ हामीले, एनयु पर्सेन्टेज अफ एनयु है, percentage of NU, percentage of NU कति 100%। अब कतिलाई फेरि मनमा हुनसक्छ कि सर तपाईँले त्यहाँ फेरि यसमा त एनआर प्लेस गर्ने हो भने एनआरमा त नम्बर राख्नु पर्यो, तपाईँले फेरि पर्सेन्टेज प्लेस गरिदिनु भयो होइन। यो यस्तो हो, हामीले यो पर्सेन्टेज वाइज पनि प्लेस गर्दा भयो के। यो पर्सेन्टेज 20% यदि एन ओन्ली are 20% हो भने, एन ओन्ली are यदि 20% हो भने यो 20% कसको हो, टोटल पिपुलको है। ल हो, ल ल अब ल यो सी सक्यौँ हामीले। अब डी नम्बर क्वेसन गर्ने हो। मैले अब यो सबै मेटेर माथि डी नम्बर क्वेसन लेखेर सल्भ गराउँ है। अब बुकमा यो डी नम्बर क्वेसनको एन्सर मिस्टेक छ है, त्यति हो। त्यही भएर त्यो सूर्य हाम्रो मान्छेलाई क्वेसन यो गाह्रो लाग्यो होला। ल यो मैले मेटिहालेँ, नभए यो सजिलो क्वेसन हो यो हो। ल यो मैले सबै मेटिहालेँ अनि डी नम्बर क्वेसन लेखेँ। पहिला माथिको मेटेर म क्वेसन लेखौँ है। यो सबै भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। मैले बोर्डमा गर्ने जति पनि रफ होला अथवा फेयर होला सबै आफ्नो फेयर कपीमै लेख्नु पर्यो र नोट बनाएर रिभाइज प्र्याक्टिस मेमोराइज गर्नु पर्यो है। र अर्को कुरा कस्तो हो भने मैले बोलेको लेक्चरबाट पनि पोइन्टहरू हो, इम्पोर्टेन्ट लागेको पोइन्टहरू नोट गर्नु पर्यो। मैले बोलेको लेक्चरबाट पनि इम्पोर्टेन्ट पोइन्टहरू नोट गर्नु पर्यो। अब यो डी नम्बर क्वेसन कस्तो हो भने if 40 people like to listen the radio only, question D number कति हो, if 40 people, sorry यो क्वेसन 1 मार्क्सको अन्डरस्ट्यान्डिङको हो, यो क्वेसन 1 मार्क्सको अन्डरस्ट्यान्डिङको हो। अघि मैले 2 मार्क्सको अन्डरस्ट्यान्डिङ भनेको छु है। ल if 40 people like to listen the radio only, if 40 people like to listen the radio only, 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 अरू के छ, like to listen the radio only, then how many more people, then how many more people, ए होइन एन्सर राइट छ, सरी एन्सर राइट छ है। Then how many more people हो यहाँ है, then how many more people, then how many more people, then how many more people, how many more people, how many more people like to watch the television only, like to watch the television only, compare it, like to watch the television only, like to watch the television only, like to watch the television only, compare it, compare it, compare it. यो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हुनुपर्छ मेरो विचारमा हो। यो क्वेसन हाम्रो 1 मार्क्सको हो र हायर एबिलिटीको क्वेसन हो। यो क्वेसन हाम्रो 1 मार्क्सको हो र एचए भनेको हायर एबिलिटी न कि हेल्थ एसिस्टेन्स है। एचए भनेको हायर एबिलिटी न कि हेल्थ एसिस्टेन्स, जुन 3 वर्षको कोर्स हुन्छ आफ्टर एसईई र पहिला आफ्टर एसएलसी हुन्थ्यो। मेडिकलको कोर्स हो हेल्थ एसिस्टेन्स हो, त्यो हेल्थ एसिस्टेन्स होइन, हायर एबिलिटी हो यो है। ल अब यो पार्ट म नमेटौ अहिले, यसको भेन डायग्रामबाट काम छ है हामीलाई। ल अब क्वेसन के हो, if 40 people like to listen the radio only, if 40 people like to listen the radio only, then how many more people, then how many more people like to watch the television only, compare it. त पहिला के गरौँ कि लेट गरौँ the total people in the survey are X। यसको सोल्युसनमा के गरौँ, लेट गरौँ, let total people in the survey, total people in the survey X, let total people in the survey X, let गरौँ, कति लेट गरौँ यक्स। अब के हो, 40 people like to listen the radio only हो त रेडियो ओन्ली सुन्न मन पराउने मान्छे कति पर्सेन्टेज हो, 20% अफ the total हो। त यहाँबाट के गर्न सक्छौँ भने अनि we have N only R given हो, we have N only R कति हो 40, कति 40, एन ओन्ली are कति हो 40 हो। त अब टोटल एन ओन्ली are हामीले कसरी निकाल्न सक्छौँ हो त यहाँ पर्सेन्टेज अफ एनआर छ हामीसँग, अनि we have Percentage of N only R, percentage of N only R कति हो? यो डाटाबाट हेरौँ है। Percentage of N only R यहाँबाट हेरौँ है, भेन डायग्रामबाट कति हो? 20% हो त। यो 20% लेखौँ हो त। Now 20% of X, now 20% of X is equal to कति हो? 40 है। हो, अब यो एन ओन्ली टी याद राखौँ 30%, एन ओन्ली टी याद राखौँ 30% है। अब यो भेन डायग्राम मैले मेटिहाल्छु यसलाई सल्भ गर्नलाई, तर एन ओन्ली टी याद राखौँ 30% है। ल, मैले यो मेटिहालेँ। Percentage of N only T कति थियो हाम्रो? 30% याद राखौँ है। ल, 20% भनेको 20 by 100 multiply X equal to 40 होइन। अब यो 25 बाई 100 अनि यो 5 यता मल्टिप्लाईमा लगाऊ और X equal to 40 into 5 200। र यक्स हामीले के मानेको हो? Total people in the survey. Therefore total people in the survey कति भयो? 200 जना। तर यो 200 जना मध्ये 30% के हो? Like to watch the television only है। अब त percentage of N only T कति हो? 30%। Therefore N only T is equals to 30% of 200 हुन जान्छ। यो भनेको 30 upon 100 into 200 होइन। अब यो हामीले क्यान्सल गरेर 2 30 into 2 60। So total N only T television मात्रै हेर्न मन पराउने सङ्ख्या कति हो? मान्छेको सङ्ख्या 60 जना। अब यो 60 जना जुन टेलिभिजन ओन्ली हो, टेलिभिजन हेर्न मात्रै मन पराउने 60 जना जुन छ, त्यो रेडियो सुन्ने मान्छे मात्रै मन, रेडियो मात्रै सुन्न मन पराउने मान्छे कति हो? 40। त्योभन्दा यो कति बढी हो? How many more people, how many more people, more भनेको कति बढी हो? हो त अब के गरौँ हम त्यसको लागि हामीले हो त now the more people who watch to television only, the more people who watch to television only, who watch to television only, who watch to television only, मैले सर्टकटमा टिभी लेखिदिएँ है, television only, then who like to listen radio only, who like to listen radio, who like to listen radio only, who like to listen radio only is equals to N only T minus जुन बढी छ त्यो माइनस जुन कम छ त्यो है। र बढी कति हो यो? 60 माइनस 40 र यो डाटा कति आयो? 20 हो त। यसलाई अब हामीले ल्याङ्ग्वेजमा लेखिदिन्छौँ। यसलाई मैले मेटिहालेँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यसलाई मैले मेटेर माथि लेखिदिएँ है। ल, यो नोट गरौँ है अथवा स्क्रिनसट लिऊ। यो मैले मेटेर माथि यतिको इन्फर्मेसन लेखेँ है। ल, मैले मेटिदिएँ है। ल, अब यसकोबाट के गरौँ भने, यहाँबाट के गरौँ भने, देयरफोर यहाँबाट के गरौँ भने, therefore 20 more people, therefore 20 more people are there who like to television only, who like to watch television only, who like to watch television only, who like to watch television लाई सर्टकटमा मैले टिभी लेखिदिएँ, television only, then who like to listen radio only, who like to listen radio only, who like to listen radio only हो। क्वेसनमा जे सोधेको हो त्यसलाई ल्याङ्ग्वेजमा लास्टमा लेखौ है। क्वेसनमा जे सोधेको हो त्यसलाई ल्याङ्ग्वेजमा लास्टमा लेखौ है, यहीँ ल्याएर नरोकौ है। ल, यसरी गरेर हामीले यो भिडियो चाहिँ सकियौँ है। भिडियो त्यस्तो इम्पोर्टेन्ट र युजफुल लाग्छ भने, भिडियो त्यस्तो इम्पोर्टेन्ट र युजफुल लाग्छ भने आफूले च्यानललाई सब्सक्राइब गरौँ, सेयर लाइक कमेन्ट गरौँ र आफ्नो साथीहरूलाई पनि यो च्यानललाई सब्सक्राइब सेयर लाइक कमेन्ट गर्न लगाउँ साथीहरूलाई पनि र उनीहरूलाई पनि जस भनौँ न अब च्यानललाई म्याक्सिमम् सेयर गरौँ क्या, भिडियो च्यानल म्याक्सिमम् सेयर गरौँ है। ल, अब आज अहिले यति भन्दै क्वेसन नम्बर 3 को अर्को भिडियोमा गरौँला, मसँग अलि टाइम कम छ है। यति भन्दै टिल then सबैलाई bye bye, take care of your for the next video है। ल।